Hey guys, welcome back to my channel. अनि आज चाहिँ मैले खास भिडियो बनाउनुको कारण चाहिँ म चाहिँ परौठा बनाइरहेको छु, जो मलाई अस्तिदेखि नै धेरै खाने मन लागिरहेको थियो। त्यही भएर म चाहिँ परौठा बनाउनतर्फ लागेँ। डो चाहिँ मेरो रेडी छ पर्फेक्टली। अनि मैले आलुलाई पनि म्यास गरिसकेको छु राम्रोसँग। त्यसपछि म चाहिँ चाट मसला हालेँ। चाट मसला चाहिँ साह्रै मनपर्छ आलुको परिकारमा हाल्नलाई। अनि मैले कालो नुन हालेँ टेस्ट अनुसार। अनि त्यसपछि थोरै तेल अनि मैले चप गरेको प्याज हालिसकेँ गाइस। हजुरहरूले ग्राइन्ड गरेर पनि हाल्न सक्नुहुन्छ। मैले चाहिँ चप गरेर हालेँ प्याज चाहिँ। त्यसपछि चाहिँ मैले मसलाहरू हालेँ गाइस। त्यसपछि मैले हजुरलाई चाहिँ के के मसलाहरू मनपर्छ हाल्न सक्नुहुन्छ। मैले चाहिँ यति नै हालेको छु। अनि मेरो आलु चाहिँ रेडी भयो गाइस। अनि मेरो चाहिँ एउटै डो हो, डोमा चाहिँ म तेल लाउँदैछु गाइस। अनि अब तेल लगाइसकेपछि चाहिँ म हाल्ने तयारी भयो। अनि म चाहिँ अब घिउ आफ्नो हामीहरूको घरको प्योर घिउ हो है, यो चाहिँ म हालिरहेको छु। घिउ चाहिँ अब परौठा बनाइसक्यो भने घिउ नहाल्ने त कुरो नै भएन। अनि मैले चाहिँ घिउ तताउन राखिदिएको थिएँ। अनि मजाले यसलाई रोटीलाई चाहिँ गोलो पारिसकेपछि यसमा चाहिँ यसको पेस्ट लगाइदिएँ। अनि राम्रोसँग लागेपछि यसमा चाहिँ मैले माथिबाट राम्रोसँग घिउ राखिदिएँ गाइस। अनि त्यसलाई चाहिँ मैले राम्रोसँग अब बेलिसक्छु। अनि त्यसपछि चाहिँ ट्रायङ्गल सेपको बनाएको छु मैले चाहिँ। हजुरहरूले चाहिँ जस्तो पनि सेपको बनाउन सक्नुहुन्छ, आफूलाई जस्तो आउँछ त्यस्तो। अनि मैले चाहिँ हेर्न सक्नुहुन्छ कति राम्रो देखिँदैछ गाइज। अनि है मैले फर्स्ट टाइम बनाएको होइन, धेरैचोटि बनाइसकेँ। अनि यस्तो मिठो बास आइरहेको थियो नि, मलाई चाहिँ खाम खाम बनाउँदा बनाउँदै खाम खाम भइरहेको थियो है, यस्तो मिठो बास आइरहेको थियो। अनि त्यसपछि चाहिँ मैले क्लिप बन्द गरेर चाहिँ लास्ट परोठाको बनाउँछु। यो चाहिँ मेरो लास्ट परोठा थियो गाइज। हेर्न सक्नुहुन्छ कति दामी देखेको छ अनि साह्रै मिठो भएको थियो। अनि मलाई राम्रो लाग्दै थियो, एकदम सफ्ट फ्लफी फ्लफी भएको थियो। अनि त्यसपछि मैले बनाइसक्छु। अनि एकछिन खाएर मजाले बसेर म चाहिँ तारिफ गरिरहेको थिएँ आफ्नै। Bye guys.